दर्शकहरू स्वागत छ। फेरि पनि सङ्खुवा सभाको घटनामा जुन अपडेट आएको छ, जो व्यक्तिले मैले पहिलोचोटि मेरो काकाहरूको लासलाई देखेँ अथवा मृत अवस्थामा त्यो सामूहिक हत्यामा भएका व्यक्तिहरूलाई देखेँ अथवा मरेका व्यक्तिहरूलाई देखेँ भनेर जो मिडियामा आउनुभएको थियो, आखिरमा त्यही दोषी भनेर प्रहरीले सार्वजनिक गरिरहँदाखेरि यो विषयमा बोल्दै आएका विजय घिमिरेले साँच्चै पनि यो घटनामा त्यही परिवारका अथवा त्यही छिमेकका व्यक्तिहरू संलग्न रहेको बताइराख्दाखेरि लगभग उहाँले भनेको कुरा मिल्न आएको छ। यो विषयमा थप अपडेट अथवा थप जानकारी लिनको लागि हामीले उहाँलाई उपस्थित गराएका छौँ। हुन त जो आरोपी व्यक्ति उपक्राउ परिसकेका छन्, यो विषयमा विजय घिमिरेजी के भन्नुहुन्छ उहाँसँगै बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि।
जस्तो तपाईँले भन्नुभएको थियो साँच्चै पनि त्यही परिवारका अथवा त्यही छिमेकका व्यक्ति बाहेक अरू कोही पनि हुन सक्दैनन् भन्दाखेरि लगभग तपाईँले भनेको कुरो मिल्न आएको छ, के भन्नुहुन्छ?
एकदमै म भन्न चाहन्छु, यी अपराधीलाई जिउँदो जलाउनुपर्छ। यसलाई तपाईँको लगेर कुनै हातमा त्यो तपाईँ हामीले ट्याक्स तिरेको दाल र भात तपाईँ खाएर चौकीमा सेक्युरिटी दिएर तपाईँको त्यो भित्र राख्ने होइन यसलाई। त्यस कारणले गर्दाखेरि यस्तो अपराधी, यस्तो छ छजना मार्ने साला यसलाई सिधै तपाईँको जलाउनुपर्छ, यसलाई फाँसी हुनुपर्छ। यो 3.5 करोड नेपाली जनताको सामु लिएर यसलाई सिधै फाँसी दिनुपर्छ। किनकि हिजोको दिनमा मैले भनेको थिएँ, तपाईँको यस च्यानलबाट मैले बोलेको थिएँ, किनकि यो कुनै पनि बाहिरको हत्यारा होइन, यो घरभित्रैको मानिसले यसले मारेको हो। त्यस कारणले गर्दाखेरि हामी पूर्व र पश्चिम हामी कुनै हालतमा जानु पर्दैन, अपराधी घरभित्रै छन् र यो अपराधीलाई तुरुन्तको त्यो कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेको थियौँ। त्यो भन्दै गर्दाखेरि पुलिस प्रशासनका त्यहाँनिर कुकुरहरू गए, त्यहाँका तपाईँको अनुसन्धानका टिमहरू गए, तर त्यो तपाईँको तिनै मानिसलाई च्याप्प त्यो कुकुरले किन समात्नु सकेन? त्यति बेला समात्नु पर्थ्यो नि, अहिले पछाडि किन तपाईँको समात्यो? हो कि त्यो कुकुरले के 100% के पत्ता लाउने रहेछ त भन्ने कुरा पनि यहाँतिर स्पष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो समयमा उसलाई तपाईँको चाहिँ के गर्यो त, समात्यो नि त, होइन?
जस्तो हुन त तपाईँको आक्रोश र आवेगले जुन कुरो भनिराख्नु भएको छ, जिउँदै जलाउनुपर्छ अथवा तपाईँको फाँसी दिनुपर्छ भनिराख्दाखेरि यो त कानुन सम्मत कुनै पनि कुरा छैन।
त्यो गाउँलेको पलमा होइन,
हुन त ऊ जेल नै जाने हो, सरकारी दाल भात नै खाने हो। तपाईँले यो आक्रोश र आवेग त त्यो आवेग मात्रै रहन्छ नि, होइन र?
होइन, यो तुरुन्त तपाईँको यो देशमा अहिले तपाईँको हेर्ने हो भने जुन तपाईँको चाहिँ राजाको खानदानमा तपाईँको 6 जना मरेको थिए, ती हत्यारालाई तपाईँको चाहिँ पत्ता लगाउन सकेन, ती मान्छे अझै पनि खुल्लामा हिँडिरहेको छन्। तर अहिले दोस्रोचोटि यो जुन चाहिँ शङ्कसभामा तपाईँको 6 जनाको डेथ भयो होइन, यो भइसकेपछि अब हामीले यो पत्ता लगाइसकेपछि यत्रो 6-6 जना मानिसलाई तपाईँको चाहिँ मार्ने अपराधीलाई तपाईँको चाहिँ खुलाम दिने हिँड्नु दिने हो त होइन नि त। तुरुन्तै तपाईँको चाहिँ के हो, यसलाई 24 घन्टाभित्र तपाईँको चाहिँ संविधानलाई संशोधन गरेर त्यस पछाडिबाट यस्तो मानिसहरूलाई सिधै फाँसीको सजाय हामीले जबसम्म बनाउन सक्दैनौँ तबसम्म तपाईँको चाहिँ यस्तो घटना प्रत्येक ठाउँमा तपाईँको चाहिँ घट्छ। किनकि मैले किन यसरी भने प्रत्येक हाम्रा युवाहरू आज गएर देश छोडेर तपाईँको चाहिँ खाडीमा छन्, घरमा तपाईँ हाम्रो सम्पूर्णको तिनै बुढेसकालका बाबुआमा, तिनै सानो सानो बच्चाहरू मात्रै छन्। त्यस कारणले गर्दा यस्तो अपराधीले तपाईँको के छ त्योसँग एउटा फाइट गर्न सक्ने खालको पनि कोही छैनन्। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ भोलि गएर हाम्रो बाबुआमादेखि लिएर हाम्रो दिदीबहिनीदेखि लिएर हाम्रो बच्चाहरूदेखि लिएर कुनै पनि तपाईँको सुरक्षित छैनन्। त्यस कारणले गर्दाखेरि यस्तो अपराधीहरूलाई तपाईँको सिधै गोली ठोकेर पनि होइन, यस्तो मानिसलाई तपाईँको 3.5 करोड नेपालीको बिचमा राखेर खुट्टाबाट चिर्दै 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 तपाईँको चाहिँ हात सबै काटिसकेपछि लास्टमा मात्रै त्यसको तपाईँको सास जाने गरी तपाईँको चाहिँ मार्नुपर्छ र त्यो भिडियो तपाईँको चाहिँ विश्वभरि सार्वजनिक गर्नुपर्छ। भनिसक्यो त्यसले जसले मैले अपराध गर्दैछु भने मैले कहिले तपाईँको त्यो हिम्मत गर्छु, मैले कसैलाई तपाईँको चाहिँ एउटा रगत निकाल्ने हिम्मत गर्छु, कसैलाई म एउटा हतियारले प्रहार गर्न सक्छु, सक्दिनँ नि त।
हुन त जुन व्यक्तिले नि विजयजी, जुन व्यक्तिले हत्या गर्यो भनेर प्रहरीले सार्वजनिक गरेको छ, त्यो व्यक्ति खुलेआम प्रहरीको अनुसन्धानको पछाडि पछाडि हिँडिरहेको थियो, होइन?
त्यस कारणले गर्दाखेरि
तर त्यसपछि अन्ततः प्रहरीले चाहिँ उसको घरमा एउटा सर्ट जुनमा चाहिँ खुन अथवा दाग लागेको भेट्टायो, त्यसपछि यो नै व्यक्ति हो भनेर आरोपित भनेर पक्राउ गरेको छ। तर ऊ त खुलेआम हिँडिरहेको थियो नि, उसले हरेक अनुसन्धानमा त्यहाँनिर बिथोल्न सक्थ्यो, होइन र?
यस्तो छ, म तपाईँलाई एउटा उदाहरण भन्छु। यो मेरो जिल्ला सोलुखुम्बुको हो र यसमा एकजना व्यक्तिले एकजना मानिसलाई गोली हानेर तपाईँको चाहिँ ठाउँको ठाउँ उसले मारेछ। मारिसकेपछि ऊ एक महिनासम्म उसको घरमै त्यो लास बोकेर लानेदेखि लिएर कामकाज तपाईँको त्यो जति पनि हुन्छ नि काजक्रिया गर्ने सम्पूर्ण एक महिनासम्म ऊ सँगसँगै भइदियो। हेर्नुहोस्, लास्टमा तपाईँको चाहिँ प्रहरी प्रशासनदेखि लिएर यहाँका कानुनीका हरेक ठाउँमा ती अपराधीलाई खोज्नुलाई हिँडे, लास्टमा तपाईँको चाहिँ त्यही नै रहेछ। हेर्नुहोस् है, पछाडि च्याप्पसम्म त के भने त मैले नै हानेको पेस्तल भनेर भनिदियो। हो, मैले भन्नु खोजेको के हो भने त्यहाँ पनि ठ्याक्कै त्यो तपाईँको चाहिँ लोकबहादुर तपाईँको कार्कीले पनि ठ्याक्कै त्यस्तै गरेका छन् क्या। उसले पहिला अरूलाई तपाईँको त्यहाँ लास छ भनेर अरूलाई थाहा हुन्छ हुँदैन नि त, उसले देखाएको छ नि त।
तर त्यो एक्लो व्यक्तिले 6-6 जनाको हत्या गर्न सक्यो होला त?
हेर्नुहोस् यो यस यहाँ सुन्नुहोस्, यहाँ तपाईँ र म जस्तो व्यक्ति त्यहाँनिर थियो भने उसको एउटा टिम लिएर सहित आउँथ्यो होला।
कतै प्रश्न पनि उठ्दैन।
तर यहाँतिर के देखिन्छ भने ती बुढेसकालका तपाईँको छ ती बच्चाहरू, ती महिलालाई तपाईँको चाहिँ उसले मार्नको लागि उसलाई को चाहिन्छ र? उसलाई एक्लोले तपाईँको चाहिँ एउटा दाउराले हानेर तपाईँको चाहिँ सारो सबै मारिदिएको छ नि त। को चाहिन्छ भन्नुहोस् न? फाइट गर्ने उसँग कोही थियो? त्यो बच्चाहरू एक एक दाउरा हान्ने बित्तिकै तपाईँको मरिदियो हेर्नुहोस् त। ती महिला तपाईँको एक दाउरा हान्ने बित्तिकै मऱ्यो हेर्नुहोस्। त्यो बुढेसकालका तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ एनर्जी नभएको बिचरा सिद्धिनु लागेको बुढेसकालको मानिसलाई एक दाउरा हान्ने बित्तिकै सिद्धियो। भाग्दा भाग्दै पछाडि पछाडि गयो, ड्याङ्क ड्याङ मारिदियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा त्यस्तो तपाईँको चाहिँ ठुलो टिमले चाहिँदैन, सकेसम्म यसको अरू पनि सायद हुनु पनि सक्छ। तर मेरो विचारमा ती मान्छेको ज्यान हेर्दाखेरि होइन, त्यो 26 वर्षको एउटा चाहिँ तपाईँको चाहिँ यङ युवा होइन, त्यस कारणले गर्दाखेरि अरू छैन, 100% एक्लैले गरेको हुनसक्छ। यति तपाईँको चाहिँ कुनै मान्छे तपाईँको त्यहाँनिर यति अरू पनि हो भने अब भोलिको अनुसन्धानको पाटो हो, यो पत्ता लाग्ला होइन। तर अहिलेको लागि चाहिँ ठोक्का दिएर उसले आफैले बोलेको कुरा हो यो।
जस्तो उनले बयानका क्रममा पनि भनेका छन्, मलाई जिन्दगीभरि अपहेलित गरेको कारणले गर्दाखेरि मैले चाहिँ उनीहरूको हत्या गरेँ। वास्तवमा हत्या गर्ने एकजनाको मात्रै योजना थियो, काकाको मात्रै, तर सबैलाई गर्नुपर्ने स्थिति आयो भनेर भनिरहेका छन्।
हजुर हजुर,
वास्तवमा त्यो अपहेलना गरेकै कारणले हो त?
यो एउटा त्यो पनि हुनसक्छ। तर यसमा चाहिँ के देखिन्छ भने त्यो केटालाई पछाडिबाट कोही मान्छेले चलाएको छ। किन भन्नुहुन्छ भने त्यो तराईमा जग्गा किनेर बस्ने होइन, अब तपाईँको चाहिँ छोराहरू बाहिर विदेशमा, ऊ त तपाईँको त्यो गाउँ नै छोडेर त्यहाँबाट जानु लाग्यो होइन। उनीहरूभन्दा त तपाईँको धेरै राम्रो तपाईँको चाहिँ उनीहरूले त प्रगति गरिरहेको, राम्रो काम गरिरहेको, समाजमा पनि अहिलेसम्म मिलेर बसेको। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई के भयो त, त्यो आरिसे भइदियो क्या। आरिसे भइसकेपछि अरूलाई त्यो भित्र कुनै अलिकति बौद्धिकै मान्छे हुनुपर्छ है, उसलाई चलाइदियो क्या, चलाइदियो, ल तैँले यो काम गर भनेर उसलाई तपाईँको चाहिँ त्यसरी पठाइदियो। पठाइसकेपछि उसले के गर्यो त, उसको काकालाई मार्ने कोसिस गर्यो, काकालाई त मार्यो, मारिसकेपछि अब अर्को पनि आयो, मेरो घर मेरो बाउलाई मार्छ भने, तपाईँको बाउ आमालाई मार्छ भने तपाईँ हामी त्यहाँ त झम्टेर जान्छौँ नि, जाँदैनौँ? तपाईँको बच्चा पनि आफ्नो तपाईँको चाहिँ आफन्तलाई कुर्त पिट्दैछ भने मार्छ भने जान्छ क्या। त्यस कारणले गर्दाखेरि काकालाई हान्यो, काकालाई हानिसकेपछि अरू तपाईँको चाहिँ उसले चिन्ने पनि भयो, फलानै हो भनेर भन्यो होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई मात्रै माऱ्यो भने म सिद्धिन्छु, अब यसको फ्यामिली नै मारिदियो भने त म त बच्ने भयो नि त, कसले मार्यो मार्यो भन्ने तरिकाले नै पनि यसले यसरी मारेको है।
हुन त प्रहरीले एकजनालाई अपराधमा संलग्न भनेर एकजनालाई पक्राउ गरेको छ प्रहरीले।
हजुर
तपाईँ भन्दै हुनुहुन्छ अरू पनि संलग्न हुन सक्छन् भनेर, तर प्रहरीले निष्कर्ष निकालिसकेको छ कि यही नै हो भनेर। फेरि तपाईँको आशंका अझै दूर भएको छैन।
होइन, यस्तो छ, यसमा मार्नु मैले भनिसकेको छु, यो एकजना व्यक्तिले मारेको हो, तर यसमा जुन खालको त्यो मार्ने खालको तपाईँको त्यो टेक्निकल दिएको छ नि, त्यो भित्र आइडियाहरू सेटिङहरू गरेका छन् जुन चाहिँ, त्यसमा चाहिँ अरू पनि उसलाई चलाउने छ है। मैले भन्नु खोजेको यो है। भोलिको दिनमा हेर्नुहोस्, हिजोको दिनमा मैले बोलेको थिएँ, जे बोलेको त्यो पुग्यो, तर यो पनि पुरा हुनसक्छ है, यति हेर्नुहोस्, यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा कोही मान्छेले पछाडिबाट चलाएको हुनसक्छ।
अब यो घटनाको निष्कर्ष के हो त?
अब यसलाई के हो भने तपाईँको चाहिँ अब समाति हाल्यो होइन, लास जलाएर अब तपाईँको चाहिँ सकिसकेको छ होइन। अब ती जति पनि दुईवटा छोरा त छन् होइन, भइसकेपछि उहाँले त न्याय पाउनुपर्छ। तर न्याय पाउँदाखेरि यो छजनाले न्याय पाउनु भनेको नै यो 3.5 करोड नेपालीले न्याय पाउनु। त्यस कारणले गर्दाखेरि यो मानिसलाई हामीले भनिसकेका छौँ, यसलाई तपाईँको चाहिँ यसलाई जिउँदो जलाउने खालको तपाईँको चाहिँ वातावरण बनाउनुपर्छ। यो संविधानमा छैन भने पनि यत्रो मारेको छ, यो चाहिँ तिमीहरू जे गरे गर, नेपाली जनतालाई तपाईँको जिम्मा दियोस् के हामीले उसलाई संरक्षण गरेर राख्छौँ कि त होइन, हामी उसलाई जे गर्नु छ हामी गर्छौँ त। कानुनमा छैन, उनीहरूले प्रशासनले गर्नु नमिलेर छ होइन, तर जनतालाई दियोस् न यार, हामी गर्छौँ क्या। हामी के गर्छौँ, जिउँदो आगो लगाएर उसलाई तपाईँको चाहिँ फाँसी दिन्छौँ, बुझ्नुभयो नि।
हस्, समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।